फेर चलाउनै नहुने भएको छ यहाँभित्र। अनि यहाँबाट त्यो दुईटा केटीले यो बिहानै आएर यो सबै टोल गाउँमा गएर आज हामी हाकिमलाई बेइज्जत गर्दैछौँ तपाईँ।
उपसचिव प्रेम सञ्जेलमाथि नियोजित आक्रमण, प्रहरीले लिएन महिला कर्मचारीको उजुरी, यौन आरोप। यो समाचार सुरुदेखि अन्तिमसम्म ध्यान दिएर सुन्नुहोस्। भयो कार्यकक्षमै कुटपिट। भ्रष्टाचार विरोधी सरकारी कर्मचारीको छवि बनाएका नेपाल सरकारका उपसचिव प्रेमप्रसाद सञ्जेलमाथि षड्यन्त्रपूर्वक र नियोजित रूपमा आक्रमण भएको प्रहरीको प्रारम्भिक अनुसन्धानले देखाएको छ। श्रम तथा रोजगार कार्यालय बिराटनगरका प्रमुख सञ्जेलमाथि शनिबार बिहान कार्यालयभित्रै दुई महिला कर्मचारीले कुटपिट गरेका थिए। करारमा कार्यरत कार्यालय सहयोगी नेत्र भट्टराई निरौला र मेनुका सापकोटा कोइरालाले उनीमाथि आफ्नै कार्यकक्षमा आक्रमण गरेका हुन्। प्रहरीले घटनामा संलग्न दुईजना विरुद्ध आइतबार अभद्र व्यवहार मुद्दा चलाउन म्याद थप गरेर अनुसन्धान अघि बढाएको छ। घटनालाई तोडमोड गर्ने उद्देश्य राख्दै गैर सरकारी संस्था एनजिओले चलखेल बढाएको पाइएको छ। एनजिओले घटनामा संलग्न विरुद्ध कारबाही अघि नबढाउन दबाब सिर्जना गर्ने हिसाबले कुटपिटमा संलग्न महिलालाई नै सञ्जेल विरुद्ध जाहेरी दिन उक्साएको प्रहरीको भनाइरहेको छ। प्रहरीलाई दबाब सिर्जना गर्ने हिसाबले महिला अधिकारको क्षेत्रमा काम गर्ने भनेर चिनिएको संस्था ओरेक नेपाल बिराटनगरका प्रमुख दीपक सेन्चुरी लगायत केही एनजिओ कर्मी शनिबार जिल्ला प्रहरी कार्यालय मोरङ पुगेका थिए। शनिबार राति 10 बजेसम्म सञ्जेल र कुटपिट गर्ने पक्षबीच छलफल चलाएको प्रहरी अनन्त आक्रमणमा संलग्न विरुद्ध कारबाही अघि बढाउने निष्कर्षमा पुगेको हो। कुटपिटमा संलग्न दुवै कर्मचारीले कार्यालय प्रमुख सञ्जेलले आफूहरूलाई अनेक हिसाबले हिंसा र दुर्व्यवहार गर्ने गरेका कारण प्रतिवाद गर्नुपर्ने अवस्था आएको भन्दै जाहेरी दिएका थिए। तर एनजिओको उक्साहटमा वास्तविकता र यथार्थता लुकाएर घटनालाई तोडमोड गर्ने प्रयास भएको भन्दै प्रहरीले उक्त जाहेरी लिन अस्वीकार गर्यो। मोरङ प्रहरीका प्रवक्ता डीएसपी मानबहादुर राईले घटनाको यथार्थभन्दा अलग हिसाबमा कार्यालय प्रमुखलाई कुटपिट गर्ने महिला कर्मचारीले जाहेरी दिन खोजेपछि दर्ता नगरिएको बताएको छ। घटनाको वास्तविकता के हो भनेर छलफल गर्ने र राति अबेरसम्म सबैतिर बुझ्ने काम भयो। उनले भने, महिला कर्मचारीले सञ्जेलले आफूहरूमाथि बारम्बार दुर्व्यवहार गरेका कारण आक्रमण गर्नु परेको बताए पनि त्यस अघिसम्म कारबाहीका लागि सम्बन्धित निकायमा आएको पाइएन। काम नगरेको भन्दै सञ्जेलले शुक्रबार कामबाट निकालिदिएका करारका नायब सुब्बा निर्मल कुमार दाहाल कुटपिटमा संलग्न मध्ये नेत्र भट्टराई निरौलाको बहिनी ज्वाइँ हुन्। केही दिन अघि कार्यालयको पानी तान्ने मोटर पनि चोरी भएको थियो। कार्यालयका सामानको सुरक्षा नभएको भन्दै सञ्जेलले 4 जना करारका कार्यालय सहायक मध्ये दुई दुई जना गरेर पालो हिसाबले 24 घण्टा नै ड्युटीमा खटाएका थिए। आफूहरूलाई धेरै ड्युटी लगाएको र आफन्तलाई पनि जागिरबाट निकालिदिएको रिसमा घटना भएको प्रहरीको प्रारम्भिक अनुसन्धानले देखाएको छ। सञ्जेललाई सँगै गाडीमा लिएर आएका चालक निरज भट्टराईलाई बाहिर निकाल्दै दुवैजना मिलेर ढोकाको चुक्कु लगाएर कार्यकक्षमा आक्रमण गरिएको प्रहरीले जनाएको छ। शनिबार सार्वजनिक बिदा भएकाले कार्यालय नआउने भनेर घरमै बसेका सञ्जेललाई उनीहरूले नै बोलाएर पहिले नै बनेको योजना अनुसार नियोजित रूपमा आक्रमण गरेको देखिएको डीएसपी राईले जानकारी दिएका छन्। भ्रष्टाचार विरोधी सरकारी कर्मचारीको छवि बनाएका उपसचिव प्रेमप्रसाद सञ्जेलमाथि शनिबार विराटनगरमा कुटपिट भएको थियो। श्रम तथा रोजगार कार्यालय विराटनगरका प्रमुख सञ्जेलमाथि आफ्नै कार्यकक्षमा 11 बजेतिर महिला कर्मचारीले कुटपिट गरेका हुन्। उनलाई कार्यालयका सहयोगी कर्मचारी नेत्र भट्टराई निरौला र मेनुका सापकोटा कोइरालाले कुटपिट गरेको प्रहरीले जनाएको छ। मोरङ प्रहरी प्रमुख एसपी सन्तोष खड्काले कार्यालयकै कामको विषयलाई लिएर विवाद उत्पन्न भएपछि श्रम कार्यालयका प्रमुखमाथि आक्रमण भएको बताएको छ। दुवैजना मिलेर टेबुलमाथि राखेको पेपर बेडको डल्लो, आफूले लगाएको चप्पल, नेल कटर, पन्चिङ मेसिन लगायतले प्रहार गरेको प्रहरीको भनाइ छ। दुवैजना कार्यालयका करारका कर्मचारी हुन्। एसपी खड्काले कुटपिटमा संलग्नलाई नियन्त्रणमा लिएर घटनाको अनुसन्धान सुरु गरेको जानकारी दिएको थियो। कुटपिटबाट सञ्जेलको निधार लगायत अनुहारका विभिन्न भागमा चोट लागेको र ओठ फुटेको प्रहरीले जनाएको छ। श्रम कार्यालय स्रोतका अनुसार काम नगरेको भन्दै सञ्जेलले करारका नायब सुब्बा निर्मल कुमार दाहाललाई शुक्रबार कामबाट निकालिदिएका थिए। दाहाल कुटपिटमा संलग्न मध्ये नेत्र भट्टराई निरौलाको बहिनी ज्वाइँ केही दिन अघि कार्यालयको पानी तान्ने मोटर पनि चोरी भएको थियो। दाहाल कुटपिटमा संलग्न मध्ये नेत्र भट्टराई निरौलाको बहिनी ज्वाइँ हुन्। मोटर चोरी भएपछि र कार्यालयको सामानको सुरक्षा नभएको भन्दै सञ्जेलले 4 जना करारका कार्यालय सहायक मध्ये दुई दुई जना गरेर पालो हिसाबले 24 घण्टा नै ड्युटीमा खटाएका थिए। महिला कर्मचारीलाई 24 घण्टा नै ड्युटीमा लगाएको भन्दै कार्यालय सहायक सञ्जेलमाथि आक्रोशित बनेको एक कर्मचारीले बताए। बहिनी ज्वाइँलाई कामबाट निकालिदिएको र आफूलाई पनि 24 घण्टा नै ड्युटीमा लगाएपछि सञ्जेलसँग निरौला आक्रोशित बनेकी थिइन्। उनले भने त्यही रिस फेर्न अर्की कार्यालय सहायकसँग सहयोग लिएर कार्यकक्षभित्रै प्रमुखमाथि आक्रमण गरिएको थियो। प्रहरीले पनि अनावश्यक ड्युटीमा लगाउँदै काममा पेलेर धेरै दुःख दिने गरेको र आफन्तलाई कामबाट निकालिदिएको रिसमा कुटपिट गरेको खुलेको समेत बताएको छ। पटक पटक सञ्जेलले गाली गलौज गर्ने र अनावश्यक ड्युटीमा लगाउँदै एक लौटी पेल्ने गरेकोले पनि कुटपिट गरेको उनीहरूले प्रहरीलाई बताएका छन्। सधैँ कार्यालयका कर्मचारीलाई कामको विषयमा सञ्जेलले धेरै तनाव दिने गरेको उनीहरूको आरोप समेत रहेको छ। कुटपिटमा संलग्न दुवैजना शनिबार 10 बजेतिर कार्यालय आइपुगेका थिए। केही बेरमा चालक निरज भट्टराईले गाडीमा सञ्जेललाई पनि लिएर कार्यालय आइपुगे। सञ्जेल सबै सार्वजनिक बिदाका दिन पनि कार्यालयमै आएर काम गर्ने गर्छन्। प्रत्येक दिन रात 8-9 बजेसम्म कार्यालयकै काममा व्यस्त हुन्छन्। घटनाका प्रत्यक्षदर्शी स्थानीय रेवती प्रसाद अधिकारीका अनुसार सञ्जेल आइपुगेको केही बेरमा नेत्र र मेनुका पनि कार्यालयतिर लागेका थिए। दुवैजना कार्यालय आइपुगेदेखि नै आक्रोशित देखिन्थे। अधिकारीले भने उनीहरूले कार्यकक्षमा पुगेर सञ्जेलमाथि कुटपिट गर्न थालेको हामीले चाल पायौँ। कुटपिट भएको थाहा पाएपछि पुग्दा एकोहोरो हानिरहेको देखेको उनले सुनाएका छन्। घटना थाहा पाएर हामी सबै गयौँ। सञ्जेल आफैले ढोकाको चुकुल चाहिँ खोल्न भ्याएको पाइयो। उनले भने उनीहरू जे भेट्यो त्यसैले कुटिरहेका थिए। तत्काल हामी नपुगेको भए अप्रिय घटना पनि हुन सक्ने अवस्था सिर्जना भइसकेको थियो। कुटपिटमा संलग्नले सञ्जेलको कार्यकक्षमा रहेका सामान फ्यालिदिनुका साथै कागजात पनि च्यातिएको प्रहरीले जनाएको छ।
सरकारी कार्यालयमा हुने भ्रष्टाचार र घुसखोरी विरुद्ध सङ्घर्षरत उपसचिव सञ्जेललाई 2075 असोज 11 गते उक्त कार्यालयको प्रमुखका रूपमा पठाइएको थियो। तर कर्मचारीका नेता र केही व्यापारीको दबावमा 70 दिनमै उनको सरुवा सरकारले पुस 5 गते व्यावसायिक सिप तथा तालिम प्रतिष्ठान इटहरी गर्यो। उपसचिव सञ्जेलले आफूलाई गैरकानुनी र अन्यायपूर्ण व्यवहार गरेको भन्दै सर्वोच्च अदालतमा 2075 फागुन 17 गते रिट निवेदन दायर गरेका थिए। कार्य अवधि नपुगी अन्यायपूर्वक गरिएको सरुवाबारे सरकारले सुन्दै नसुनेपछि उनी सर्वोच्च पुगेका थिए। रिट निवेदनमा सुनवाई गर्दै सर्वोच्चका न्यायाधीश अनिल कुमार सिन्हाको इजलासले निजामती कर्मचारी ऐन विपरीत सरुवा गरेको ठहर गर्दै सञ्जेलको सरुवा कार्यान्वयन नगर्न सरकारका नाममा अन्तरिम आदेश जारी गरेको थियो। सरुवा कानुन सम्मत नदिएको सर्वोच्चको ठहर थियो। त्यसपछि उनी 2075 फागुनमै श्रम तथा रोजगार कार्यालय बिराटनगरमा हाजिर भएर काम थालेका थिए। भ्रष्टाचार विरुद्धमा निकै आक्रमण हुने उनी आफू भ्रष्टाचार नगर्ने र आफ्नो कार्यालयमा कार्यरत कोही पनि कर्मचारीलाई भ्रष्टाचार नगर्न दबाब दिने बताउँछन्। निकै खरो स्वभावका सञ्जेल कार्यालयमा हुने ढिला सुस्तीको पनि विरोधी हुन्। काममा छारा टार्ने, ढिला सुस्ती गर्ने, घुस खाने र सेवाग्राहीलाई सहज ढङ्गले सेवा प्रवाह नगर्ने कर्मचारीलाई उनले तत्काल जागिरबाट हटाउने गरेका छन्। भ्रष्टाचार विरोधी उपसचिव प्रेम सञ्जेलमाथि कुटपिट भएको घटना हामीले प्रस्तुत गर्यौं। यस विषयमा तपाईहरूलाई के कस्तो लाग्छ आफ्नो प्रतिक्रिया दिँदै खबर बुलेटिन टिभीलाई सब्सक्राइब गरी साथमै रहेको बेल आइकनलाई पनि थिचिदिनुहोस्। जय नेपाल।